बिहान सूर्य उदाउनु अघि नै काठमाडौँका बासिन्दाहरू जागिसकेका हुन्छन्। नेपालको केन्द्रीय राजधानी सहरका साथै मुलुकको पहिलो महानगर काठमाडौँको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको छ। शिवपुरी, फुलचोकी, नागार्जुन र चन्द्रागिरी नामका चार ठूला पहाडहरूको बीचमा रहेको यो महानगर कला, संस्कृति, इतिहास तथा प्राचीन विशिष्ट शैलीको अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलहरूमध्ये एक सहरको रूपमा परिचित छ। विश्व सम्पदा सूचीमा अंकित अनेकौं स्थलका कारण नेपाल भित्रिने पर्यटकको प्रमुख गन्तव्य स्थलका रूपमा पनि यस महानगर रहेको छ। 50.67 वर्ग किलोमिटरमा फैलिएको यो महानगरमा सन् 2012 को जनगणना अनुसार 10 लाख भन्दा बढी मानिसहरू बसोबास गर्थे भने काठमाडौँ उपत्यकामा अहिलेको जनसङ्ख्या स्थायी अस्थायी गरी करिब 50 लाख अनुमान गरिएको छ। खासमा भन्नुपर्दा व्यस्तताको कारणले काठमाडौँमा समय बितेको पत्तो नै हुँदैन, तर समयले आफ्नो प्रभाव काठमाडौँमा पारिरहेको छ। काठमाडौँको जीवनशैली र व्यस्ततालाई मध्यनजर राख्दै काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात र यसको व्यवस्थापनप्रति विशेष ध्यान केन्द्रित गर्दै आएको छ। सवारी साधनको अनुपातमा 8% सार्वजनिक सवारी साधनहरू सडकमा गुड्ने गर्दछन्। सार्वजनिक यातायातमा समस्या बढे सर्वसाधारणलाई ठूलो बाधा पुग्ने कुरामा कुनै दुईमत छैन।
अहिलेको करेन्ट डाटालाई हेर्ने हो भने उपत्यकामा चाहिँ 8% मात्रै चाहिँ सार्वजनिक सवारी साधनहरू रहेको अवस्था छ। त्यसैले यसलाई व्यवस्थित गर्नको लागि पहिलो कुरा भनेको हामीले चाहिँ एकदमै निश्चित ठाउँमा बस पार्कलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। अर्थात् अन्यत्र भएका चाहिँ सानातिना बस पार्कहरू र जथाभावी चाहिँ बस पार्कको रूपमा प्रयोग भएका ठाउँहरूलाई चाहिँ हटाएर एकै ठाउँमा चाहिँ बस पार्क केन्द्रित गर्न आवश्यक छ, नम्बर 1। दोस्रो चाहिँ अन्य ठाउँहरू जहाँ चाहिँ पिक एन्ड ड्रप गर्नुपर्ने ठाउँहरू छ तिनलाई पनि पुनर्विचार गर्नुपर्ने जरुरी छ, 2। तेस्रो भनेको चाहिँ यहाँका बाटोहरू जे जति छन् ती बाटोहरूमा चाहिँ गाडी अनुसारको बाटो, अर्थात् ठुलो गाडी छ भने बाटो पनि ठुलैमा चाहिँ त्यसलाई चलाएको हुनु पर्यो र सानो खालको सार्वजनिक सवारी साधन छ भने सानो बाटोहरूमा गुड्न हुने गरी बाटो अनुसारको चाहिँ गाडीको रुटहरू तोक्नुपर्ने हुन्छ। र रुट तोक्दाखेरि अहिले परम्परागत रूपमा चाहिँ जुन रुटहरू छन् र जथाभावी पर्मिसन दिएका रुटहरू छन् त्यसलाई चाहिँ सबैलाई विचार गरेर फेरि अहिलेको कन्टेक्स्टमा चाहिँ कहाँ रुट तोक्दाखेरि चाहिँ सबै नागरिकलाई सहज हुन्छ एक, र दोस्रो चाहिँ भित्री भित्री एरियाहरूमा जहाँ बस्ती विकास भएको छ त्यो ठाउँहरूमा पनि सार्वजनिक सवारी साधनहरू पुग्ने गरिकन त्यहाँका नागरिकहरूलाई कमभन्दा कम हिँड्ने चाहिँ गरिकन चाहिँ रुट तय गर्नुपर्छ। र तेस्रो भनेको कोरिडोर एरियाहरू चाहिँ अहिले बनिसकेको छ, कोरिडोरहरूलाई कतिपय कोरिडोर चाहिँ पुरा हुन बाँकी छ, अन्डरपासहरूलाई पनि क्लियर गर्न बाँकी छ, भनेपछि तिनलाई चाहिँ क्लियर गरेर कोरिडोर एरियातिरबाट पनि रुट चाहिँ तय गर्नुपर्ने हुन्छ।
त्यसैले सार्वजनिक यातायात व्यवस्थापनलाई काठमाडौँ महानगरपालिकाले निकै गम्भीर रूपमा लिँदै आएको छ। सार्वजनिक यातायातले यात्रु कुर्ने होइन, यात्रुले चाहिँ यातायात कुरेर चढ्ने वातावरण मिलाई बस पकेटमा हुने गरेको जामलाई निरुत्साहित गर्ने काम समेत काठमाडौँ महानगरपालिकाले गर्दै आएको छ।
सार्वजनिक यातायात चढ्दाखेरि अब गाडीहरूमा चाहिँ अब एकदम भिडभाड, उभिएर यात्रा गर्नुपर्ने हुन्छ। धेरै बस्ने सिटहरू चाहिँ अब पाइँदैन नै, लगभग लगभग भिडभाड धेरै हुन्छ। अब पछाडि धेरै खाँदिएर बस्नुपर्ने हुन्छ।
काठमाडौँको चोकचोकमा बिहानैदेखि सार्वजनिक यातायातले आफ्नो सुविधा दिन सुरु गरिसकेका हुन्छन्। विशेष गरी विद्यार्थी समुदाय तथा बिहानै काममा जानुपर्ने यात्रुहरूलाई यसले प्रत्यक्ष फाइदा दिइरहेको पाइन्छ।
सुविधा लिने र दिने दुवै पक्षको आआफ्नै अधिकार र दायित्व रहेको छ। यिनै आआफ्नै अधिकार र दायित्वको दुरुपयोग बढी भइरहेकोले आज काठमाडौँ महानगरपालिका, महानगरीय ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र अन्य सम्बन्धित निकायहरूबीच सार्वजनिक यातायात व्यवस्थापन सुमधुर बनाउन अनेकौं बाधाहरू आइरहेका छन्।
भन्ने बेला पिक एन्ड ड्रप, अहिले म फेरि भन्न चाहन्छु पिक एन्ड ड्रप, तर हेर्नुहोस् जस्तै बुढाबुढी मान्छे आउँछ, अपाङ्ग आउँछ, उनीहरूलाई कहाँ ड्रप गर्ने हेर्नुहोस्, उनीहरूलाई गाडी चढ्न समस्या छ हेर्नुहोस्। यसको लागि राम्रोसँग सुविधा दिनु पऱ्यो, हामीले पनि राम्रोसँग गाडी रोक्न पाउनु पऱ्यो। यो जाम भयो भने लखाइन त्यो पनि भएन। हामी जनतालाई सेवा दिन आएको हो भने त अब जनताले अब प्यासेन्जरलाई नै सेवा दिनु पाएन भने हामीको के महत्त्व भयो र?
बिहान बिहान चाहिँ गाडी पाउन एकदम गाह्रो हुन्छ, सिट एकदम कोचाकोच हुन्छ, त्यही पनि खलासीले चाहिँ धकाल्दा धकाल्दै गरेर हुन्छ सबै मान्छेहरूलाई। खलासी दाइले चाहिँ मान्छे ओह्राल्न चाहिँ कहीँ ओह्राल्नुहुन्न स्टपमा बाहेक, चढाउन चाहिँ जहाँ पनि चढाएको चढाइ गरिदिनुहुन्छ।
बाटोमा समस्या अब मान्छेहरू पेसेन्जर हुन्छ, बुढाबुढी हुन्छ, अब राम्रोसित रोक्न पाइँदैन। पेसेन्जरहरूले त ड्राइभरलाई कराउँछ, ड्राइभर खलासी छिटो गर मात्रै भन्छ, जतिखेर नि भन्छ। अब हामीलाई यता ट्राफिक बाटोको अभावले गर्दाखेरि चाँडो गर्नुपर्ने हुन्छ, पेसेन्जरले हामीलाई ड्राइभर नराम्रो भन्छ।
अब भने टाइममा गाडी पाइँदैन होइन, गाडी पाए नि आउन नि अब आउँदैन भन्न नि नमिल्ने होइन, आउँदाखेरि नि 1-2 घन्टा कुर्न पर्ने हुन्छ होइन। अनि बेलुका टाइममा त झन् यति प्याक हुन्छ कि गाडी पाउँदैन।
त्यसमाथि भत्केका खाल्डाखुल्डी सडक, भत्केको फुटपाथ, नदेखिने जेब्रा क्रसिङ, बस नअटाउने बस स्टप, नबल्ने ट्राफिक बत्ती जस्ता अन्य पूर्वाधारको कमीका कारण सार्वजनिक सवारी साधन सञ्चालनमा झनै समस्या आउने गरेको पाइन्छ। यस्ता समस्याहरूको समाधान गर्न काठमाडौँ महानगरपालिका लागि परिरहेको कुरा काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्थापन विभागका प्रमुख हरिबहादुर कुँवर बताउनुहुन्छ।
सार्वजनिक यातायातलाई कसरी व्यवस्थित गर्ने, सडकहरूलाई कसरी राम्रो बनाउने, यहाँको सहरी सौन्दर्यतालाई कसरी राम्रो गर्ने, हरियाली प्रवर्धन कसरी गर्ने, यावत कुराहरू जो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभन्दा पनि बाहिरका कुराहरू, यसले समष्टिगत रूपमा कहाँ के छ, कसरी राम्रो भएको छ छैन भन्ने विषयमा यसले चाहिँ एउटा निगरानी, यसको अनुगमन, यसलाई कार्यान्वयन गर्ने पक्षमा यसको महत्त्वपूर्ण रोल छ। काठमाडौँ महानगरपालिकालाई केन्द्रबिन्दु मानेर काठमाडौँ उपत्यकाभित्र रहेका जुन तिनवटै जिल्ला छन्, तिनवटै जिल्लामा यहाँ सार्वजनिक यातायात आन्तरिक रूपमा सञ्चालन हुन्छन्। ती यातायातलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ त्यो ट्राफिक जाम कम गर्नलाई यसलाई सहयोग पुर्याउने, कसरी यहाँका नागरिकहरूलाई सभ्य तरिकाले आवजात गर्न सहज बनाउने र फुटपाथमा आवजात गर्दाखेरि सहज तरिकाले एउटा राइट अफ वे को हिसाबले चाहिँ त्यसलाई एउटा त्यो वातावरण तयार गर्ने जस्ता कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छन्। र यसमा सबभन्दा पहिले त यो ट्राफिक व्यवस्थापनसँगै कुरा रिलेटेड कुराहरू छन् र त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले ट्राफिक प्रहरी कार्यालय, नेपाल प्रहरी र अरू यातायात सडक जस्ता निकायहरूसँग सहकार्यको माध्यमबाट यहाँको ट्राफिक व्यवस्थापनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर जुन ट्राफिक जाम कम गर्नलाई हामीले चाहिँ पिक एन्ड ड्रप लागू गरिसकेका छौँ, जसले ट्राफिक जाम कम हुनलाई सहयोग पुर्याएको छ। त्यस्तै अब हामी जुन यात्रुहरू पनि सडक पेटीमा हिँड्दाखेरि कसरी हिँड्ने, सडक पार गर्दाखेरि जेब्रा क्रसिङबाट कसरी पार गर्ने, गाडी सार्वजनिक यातायातमा चढ्दाखेरि बस स्टपबाट मात्रै चढ्ने र बस स्टपमा मात्रै झर्ने बानीको विकास गर्ने र गाडीभित्र बस्दाखेरि पनि जुन गाडीमा रहेका सिटहरूमा अपाङ्ग मैत्री, महिला, बालबालिका र वृद्धहरूलाई चाहिँ एउटा सिटहरूको आरक्षित गर्दै अरू सिटहरूमा बस्ने बानीको विकास गर्ने र जुन सार्वजनिक यातायात सञ्चालन गर्ने जुन चालक सहचालकले पनि यात्रुहरूलाई कसरी एउटा चाहिँ सार्वजनिक यातायातमा आवजातमा एउटा राम्रो बिहेभ गरेर यातायात सञ्चालन गर्ने र गाडीहरू चाहिँ सडकमा दौडाउँदा ओभरटेक कसरी गर्ने, साइड लाइटहरू कसरी दिने र कसरी चाहिँ मानिसहरू जेब्रा क्रस गर्दाखेरि रोक्ने र ट्राफिक लाइटहरूको पूर्ण पालना गर्ने र यात्रुहरूले पनि गाडीमा चढ्दाखेरि गाडीभित्र निस्केका फोहोरहरूलाई जथाभावी नफालेर व्यवस्थित गर्ने जस्ता विषयहरू यावत कुराहरू छन्। यी सबै कुराहरूलाई जुन एउटा व्यवस्थित गर्ने र यो नागरिकहरूको एउटा जुन राइट छ उनीहरूलाई यो किसिमले एउटा सभ्य तरिकाले गर्न सिकाउने काम चाहिँ काठमाडौँ महानगरपालिकाको अगुवाईमा यसले सुरु गरेको छ र यसले यो क्रममा हामीले विभिन्न किसिमका सूचनाहरू प्रवाह गरेर नागरिकहरूलाई सचेत, चालक सहचालकहरूलाई सचेत र ट्राफिक रुललाई पूर्ण रूपमा पालना गरेर यहाँको जुन यातायातलाई एउटा व्यवस्थित यातायात बनाउनलाई चाहिँ हामी प्रयत्न गरेका छौँ, जो उपत्यकाकै तिनैवटै जिल्लाका सम्पूर्ण स्थानीय तहसँग पनि सहकार्य गरेर सबैले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउने हिसाबले यसलाई व्यवस्थित गर्ने कार्यमा हामी अगाडि बढेको अवस्था छ र यसै क्रममा सबै नागरिकहरूले यसलाई जुन साथ दिनुहुनेछ र यो काठमाडौँ उपत्यकाको जुन सार्वजनिक यातायात व्यवस्थित हुनेछ र यहाँका मानिसहरू, नागरिकहरू अथवा जोसुकै पर्यटकहरू र यहाँको यो राम्रो व्यवस्था रहेछ भन्ने किसिमको अनुभूति सबैले पाउन सकुन् भन्ने उद्देश्यले यो जुन सहरी सुव्यवस्था विभागले यस्तो कार्य प्रारम्भ गरेको अवस्था छ।
चालक र सहचालकको असभ्य बोली, असभ्य व्यवहार, ओभर स्पिड जस्ता गुनासा त महानगरीय ट्राफिक प्रहरी कार्यालयमा दिनहुँ जसो आइरहन्छन्। त्यसैले मुस्कान सहितको सार्वजनिक यातायात बनाउनु हामी सबैको कर्तव्य हो।
काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात चाहिँ जति हामीले चाहिँ एउटा वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने हो, त्यो चाहिँ वैज्ञानिक ढङ्गले व्यवस्थापन हुन सकेको छैन। रोडहरूको वैज्ञानिक स्टडी हुनुपर्ने र ती रोडहरूमा चाहिँ कस्ता प्रकारका सवारी साधन चल्ने, कति सिटका चल्ने, कति कति सङ्ख्यामा चल्ने, कुन कुन फ्रिक्वेन्सीमा चल्ने, त्यो नहुँदाखेरि काठमाडौँको चाहिँ सार्वजनिक यातायात अस्तव्यस्त नै छ र जसले गर्दाखेरि पब्लिकले सार्वजनिक यातायातबाट जुन किसिमको चाहिँ सेवा पाउनुपर्ने हो त्यो चाहिँ पाउन नसकेको अवस्था हामीले स्वीकार्नुपर्छ। पछिल्लो समयमा सार्वजनिक यातायातलाई अलिकति सुदृढ बनाउनुपर्छ, नागरिक मैत्री बनाउनुपर्छ र चाहिँ नागरिकलाई सुविधा दिने हिसाबले चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले हामीले काठमाडौँ उपत्यकाका रुटहरूलाई वैज्ञानिक चाहिँ स्टडी गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढाइरहेका छौँ र यी रुटहरूलाई प्राइमरी, सेकेन्डरी, टर्सरी रुटहरूमा क्लासिफिकेसन गर्ने र ती रुटहरूमा चाहिँ तोकिएको सिट सङ्ख्यामा चाहिँ तोकिएका चाहिँ सवारी साधन मात्र चल्ने गरी भन्ने हिसाबले हामीले स्टडीलाई अगाडि बढाइएको छ। स्टडी भइसकेको छ। तोकिएका रुटहरूमा तोकिएका कम्पनीका गाडी मात्र चल्छन्। अहिले एउटा रुट छ, त्यो रुटमा चाहिँ हजारौँ कम्पनीका गाडीहरू चलिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ अस्वस्थ कम्पिटिसन हुने, जसले गर्दाखेरि दुर्घटना पनि बढ्ने देखिन्छ भने सडक विभागको क्षेत्राधिकारभित्र रहेका विषयमा चाहिँ सडक विभागले बनाउनु पर्यो। सडक विभाग नरहेको ठाउँमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ स्थानीय तहका सडकहरू पनि छन्, ती स्थानीय तहहरूले बनाउनु पर्यो। दोस्रो पाटो। तेस्रो पाटो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जहाँ जहाँ बढी चाहिँ जाम हुन्छ त्यस्ता ठाउँहरूमा चाहिँ हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको चाहिँ चोकहरूमा इम्प्रुभमेन्ट गर्नुपर्ने हुनसक्छ।
धेरै मानिस र अपर्याप्त यातायात, पर्याप्त सार्वजनिक यातायात नहुनु, यातायात समयमा नआउनु र समयमा गाडी नपाउनु जस्ता समस्या त जनताले पचाइसकेका छन्। स्वच्छ र सफा वातावरण नहुनु, सार्वजनिक शौचालय नहुनु, खाने तथा पिउने पानी नहुनु र फर्स्ट एन्ड बक्स नहुनु जस्ता समस्यालाई मानिसहरूले बिर्सिसके। कतै यातायातले निर्धारित भाडाभन्दा बढी भाडा असुल्ने त कतै यात्रुले भाडा नै नदिई भाग्ने जस्ता गुनासो पनि पुरानै गुनासा हुन्। तर सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा, महिला हिंसा, वृद्धमाथि अनादर, चालक र सहचालकहरूले गर्ने व्यवहार र उनीहरूप्रति यात्रुहरूले गर्ने व्यवहार अहिलेको लागि चिन्ताको विषय बनेको छ।
मान्छेहरू पनि कस्तो कस्तो चढ्छ कहिलेकाहीँ चाहिँ गाडीमा बस्न नि अप्ठ्यारो हुने गरेर।
कुनै कुनैको चाहिँ नराम्रै हुन्छ होइन, गाडीमा धकाल्ने होइन, धकाल्दाखेरि अब मिसबिहेभ, पछाडि उ गर्ने, टच गर्ने।
यो सँगै अन्य पूर्वाधारको कमीका कारणले निम्त्याएको समस्याको निवारण गर्न काठमाडौँ महानगरपालिका निकै लागि परेको छ। पूर्वाधार कमीका कारण काठमाडौँको व्यस्त र हतारिएको जनजीवनले मानिसहरूलाई सडकमै अड्काउने काम गरिरहेको छ। तर दैनिक यस्ता समस्याहरू सहँदा मानसिक दबाव पर्ने पुष्टि त विज्ञहरूले धेरै अगाडि नै गरिसकेका छन्।
जामको कुनै ठेगान नै हुँदैन। जाम त अब कतिसम्म हुन्छ भन्ने नै हुँदै हुँदैन।
सार्वजनिक यातायात व्यवस्थापनसँगै दुर्घटनाप्रति पनि उत्तिकै सचेत हुनुपर्छ। यी सडकले कस्ता कस्ता दुर्घटना देखिसकेका छन्। दुर्घटना जे जस्ता कारणले भए पनि यो क्षणभरको असावधानी र असचेतनाले आफ्नो साथै अरूको भविष्य समेत अन्यलमा पार्न सक्छ। सवारी दुर्घटनामा धेरैले आफ्नो प्राण गुमाइसकेका छन्। धेरैले आफ्नो शरीरको अङ्ग गुमाउनुका साथै कैयौं मानिसहरूले मानसिक सन्तुलन समेत गुमाएका छन्।
ट्राफिकको रुलहरू हामीले प्रपरली फलो नगर्ने, अनि यो नै मेन कारण हो एक्सिडेन्ट हुने। अनि हामीले चाहिँ धेरैजसो यो एक्सिडेन्टहरू मल्टिपल ट्रमाहरू भनेर भन्छौँ, खालि एउटा ठाउँमा मात्रै फ्र्याक्चर भएको होइन, मल्टिपल हड्डीहरू धेरै ठाउँमा फ्र्याक्चर भएको बिरामीहरू धेरै सिरियस कन्डिसन्सहरूमा आउनुहुन्छ। त्यसमा अब खालि हाड जोर्नीसँग मात्रै रिलेटेड भएन, जस्तै अब कुनै एक्सिडेन्ट भएको छ र चोट लागेको छ भने उनीहरूको टाउकोमा हेड इन्जुरी भइरहेको हुन्छ, उनीहरूको छातीमा चोट लागेको हुन्छ, पेटभित्रको आन्द्रा, त्यसपछि कलेजो, त्यसपछि स्प्लिन भनेर फियो भनेर भन्छौँ, यिनीहरू पनि चोट लागेको हुन्छ। अनि त्यो पेसेन्टहरू चाहिँ अलिकति सिरियस अवस्थामै आउनुहुन्छ। जनता पनि अलि सजग हुनु पर्यो, गभर्मेन्टले पनि त्यसमा कोअर्डिनेट गरिदिनु पर्यो भनेर भन्छु। जस्तै अब गभर्मेन्ट सेक्टरबाट ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरू दिनरात खटेर मेहनत गरिराख्नु भएको छ होइन। त्यति गर्दा गर्दै पनि हामी आफै नै सजग भएको छैनौँ, हामी आफै नै सिभिलाइज भएको छैनौँ। जस्तै अब भनौँ, अब सरकारले बाटो काट्नको लागि पुलहरू बनाइदिएको छ, अनि मान्छेहरू बाटो काट्दाखेरि तलबाटै बाटो काटिरहेको हुन्छ, मान्छेहरूले पेटी युज गरिराखेका हुँदैन, देखिँदैन। त्यस्तै अब हामीले मोटरहरू चलाउँदाखेरि पनि सकेसम्म बायाँ साइडबाट ओभरटेक नगरौँ भन्ने हुन्छ, धेरै जसोले बायाँ साइडबाटै ओभरटेक गरिराखेका हुन्छ। पब्लिक ट्रान्सपोर्टहरू जुन छन् उनीहरूले अब पेसेन्जरहरू कलेक्ट गर्नको लागि एउटा निश्चित ठाउँ भयो भने त्यही ठाउँमा मात्रै पेसेन्जरहरू कलेक्ट गर्ने र त्यो ठाउँ बाहेक अन्त कलेक्ट नगरिदिने भयो भने त्यो अलिकति व्यवस्थित हुन्छ कि जस्तो लाग्छ। तर त्यसमा मेरो ऊ चाहिँ हामीमै कमजोरी छ जस्तो लाग्छ कि अब हामी त्यो बस स्ट्यान्डमा अथवा माइक्रो बस स्ट्यान्डमा गएर उभिदियौँ भने माइक्रो बस, बस जुन भाडाको सवारी साधनहरू छन् त्यहीँ गएर रोकिदिन्छन्। अब हामी चाहिँ नि जहाँ उभियो त्यहीँ नै चाहिन्छ गाडी चढ्न पनि ओर्लिन पनि। अनि यो कारणहरू चाहिँ नि हामी आफैले आफैमा पनि अलिकति सुधार गर्नुपर्ने छ। त्यो सँगैसँगै अब गभर्मेन्टले पनि अब ठाउँ ठाउँमा जेब्रा क्रसिङ होइन, त्यस्तै अब हामीले यो अवेरनेस प्रोग्रामहरू, कसरी बाटो काट्ने, कसरी गाडी चलाउने, कसरी मोटरसाइकल चलाउने भन्ने कुराहरू अलिकति एजुकेसनल प्रोग्रामहरू स्पेसियली अब भाडाको सवारी चलाउने हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि दिइदिनु भयो भने बेटर हुन्छ कि जस्तो लाग्छ।
सार्वजनिक यातायात सञ्चालनमा विभिन्न समस्या बाधा अड्चनहरू आउने गर्दछन्। विभिन्न निकायसँग मिलेर अनेक सर्वेक्षण गरी काठमाडौँ महानगरपालिकाले टुँडिखेल वरिपरि आवागमन भई उपत्यकाभित्र सञ्चालनमा आएका सार्वजनिक यातायातका ती बाधा अड्चनहरूलाई सुधार गर्न विभिन्न कार्ययोजनाहरू बनाएको छ। काठमाडौँ महानगरपालिकाले यातायात सुधारको लागि सडक सुधार गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको ठहर गरेको छ। सडकमा हुने खाल्डाखुल्डी मर्मत गर्ने, पेटीमा रेलिङ राख्ने, जेब्रा क्रसिङ मर्मत गर्ने र आवश्यक परेको ठाउँमा नयाँ जेब्रा क्रसिङ बनाउने, ट्राफिक लाइट र ट्राफिक नियमका बोर्ड राख्ने जस्ता कार्ययोजना तुरुन्तै सञ्चालनमा ल्याउँदैछ। विभिन्न स्थानमा निर्मित आकाशे पुल प्रयोग गर्न गराउन त्यस्ता स्थानमा ट्राफिक प्रहरीको घोडा परिचालन गरी आकाशे पुलबाट मात्रै बाटो काट्न उत्प्रेरित पनि गर्दै आएको छ। सार्वजनिक यातायात सञ्चालनमा ल्याउँदा तोकिएको प्रतीक्षालयमा मात्रै यात्रु चढ्ने र ओह्राल्ने प्रबन्ध मिलाउन जरुरी देखिन्छ। तोकिएका स्थानमा मात्रै यात्रु चढाउने र ओह्राल्ने कार्यको निरन्तर रूपमा सीसीटीभी अपरेसन सेन्टरबाट महानगरीय ट्राफिक प्रहरीले अनुगमन गरिरहेको छ। बस पकेट बाहेक जहाँ पायो त्यही सार्वजनिक सवारी साधन रोकेर यात्रु चढाउने ओह्राल्ने सवारी चालकलाई सीसीटीभीको आधारमा ट्राफिक कन्ट्रोलको निर्देशनमा पक्राउ गरी कारबाहीको दायराभित्र ल्याइने गरिएको छ। यस्ता कार्यबाट जथाभावी हात तेर्स्याएर जहाँ पायो त्यही बस रोक्न खोज्ने यात्रु र रोक्ने सवारी चालकहरूलाई निरुत्साहित गर्नेछ। सवारी साधनबाट ओर्लिएपछि जेब्रा क्रसिङबाट मात्रै बाटो काट्न लगाउन ट्राफिक प्रहरी परिचालन गरिएको छ। सार्वजनिक सवारी साधनका सञ्चालक र प्रयोगकर्ताहरूको लापरवाहीका कारणबाट हुने दुर्घटनालाई न्यूनीकरण र निरुत्साहित गर्न काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी महाशाखा संयुक्त रूपमा निरन्तर लागि परिरहेको छ। यसले गर्दा सडकमा हुने दुर्घटना न्यूनीकरण हुने कुरा ट्राफिक प्रहरी प्रमुख बताउनुहुन्छ।
जो नागरिकहरू चाहिँ सार्वजनिक सवारी साधनमा यात्रा गर्नुहुन्छ उहाँहरूले चाहिँ अब भाडामा ठगिने हैन, कतिपय अवस्थामा चाहिँ अब हारालुछ हुने, विभिन्न खालको चाहिँ विवाद हुने, यी खालका चाहिँ प्रवृत्तिहरूलाई कम गर्नको लागि अब भाडामा भएका सवारी साधनमा यात्रा गर्दा चाहिँ ई-टिकेटिङ अर्थात् यो चाहिँ प्रविधिबाट चाहिँ त्यसको चाहिँ टिकट लिने र त्यो यात्रा गर्ने त्यो भयो भने पारदर्शी हुन्छ र एउटा सिस्टमले चल्छ र त्यो व्यवसायहरूलाई पनि फाइदा हुन्छ र यात्रुलाई पनि फाइदा हुने हुन्छ। त्यसकारण यो ई टिकटिङमा चाहिँ हामी जानुपर्ने आवश्यकता छ र यी कुराहरू हामीले सुधार गऱ्यौँ भने यो भाडाको सवारी साधनहरू को जुन समस्याहरू छ अहिले त्यो समाधान हुन्छ। अब अहिले हामीले 17-18 ठाउँमा चाहिँ ट्राफिक लाइटहरू राखिसकेका छौँ र अन्य चोकहरूमा पनि राख्ने हाम्रो चाहिँ योजना छ। अरू 57 ठाउँमा चाहिँ हामीले तय गरेका छौँ काठमाडौँमा। भनेपछि ती ट्राफिक लाइट राख्ने ठाउँहरूमा बस पकेट राखियो भने लाइटले चाहिँ दिने जुन चाहिँ लेन छ त्यो त्यसमा डिस्टर्ब हुने हुन्छ। त्यसकारण चाहिँ सबैतिर नै हामीले चोकमा डिस्टर्ब नहुने गरी बस पकेट बनाउनु पर्ने हुन्छ र बाटोभन्दा अलग्गै बस पकेट हुनुपर्छ। बाटैमा बस पकेट भयो भने त्यसले चाहिँ लेन डिस्टर्ब हुन्छ। त्यसकारण चाहिँ बाटोभन्दा साइडमा जग्गा उपलब्ध गराएर बस पकेट चाहिँ तोक्न आवश्यक हुन्छ।
स्वच्छ काठमाडौँको परिकल्पना गरिरहेको काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँ उपत्यकालाई सफा सुग्घर बनाउन ब्रुमरद्वारा प्रत्येक दिन सहरका भित्री तथा बाहिरी सडकहरूमा सफा गरिँदै आएको छ।
काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले ब्रुमर मार्फत सडक सफा गर्ने कारण ताकि त्यो आउने धुलो ब्रुमर मार्फत हामीले सफा गरिरहेका छौँ। त्यसले गर्दा पनि सडक तुलनात्मक रूपमा हिजोभन्दा अलिक सफा भएछ, धुलो मुक्त भएको छ। अब हिलो मुक्त पनि गर्ने गरिकन सबै सडकहरू पुनर्निर्माणको क्रममा हामी अगाडि बढिरहेका छौँ। सडक सबै सकिएपछि अहिलेभन्दा सडक चिटिक्क र धुलो मुक्त हिलो मुक्त हुन्छ।
वातावरण स्वच्छ बनाउन बढी धुवाँ फाल्ने निजी तथा सार्वजनिक सवारी साधनहरूको प्रदूषण चेक गरी प्रदूषणको मापदण्डभित्र नभएका सवारी साधनहरूलाई कारबाहीको दायराभित्र ल्याइनेछ। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूले यातायातभित्र प्रयोग गरेका खानेकुराहरूको फोहोरजन्य पदार्थहरू झ्यालबाट फ्याली सडकमा फोहोर गर्ने यात्रुहरूलाई चालक तथा सहचालक मार्फत खबरदारी गर्नका लागि काठमाडौँ महानगरपालिकाले कार्ययोजना बनाएको छ। यस्ता कार्य गर्दा चालक तथा सहचालकहरूमा जनचेतना जागी यात्रुहरूलाई सम्झाउने बुझाउने कामको सुरुवात पनि भइसकेको छ।
हेर्नुहोस्, तपाईँहरू जस्तो भलाद्मी मान्छेहरूले जहाँ पाए त्यहीँ फोहोर फ्याल्ने हो। बसभित्र डस्टबिन हुँदाहुँदै जताततै सीसीटीभी फिट गरेको छ। काठमाडौँ महानगरपालिकाको कर्मचारीले र ट्राफिक प्रहरीले थाहा पायो भने तपाईँहरूको कारणले गर्दा हामी कारबाहीमा पर्छौँ।
सरी दाइ, अबदेखि हामी यस्तो कहिले पनि गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ।
ए केटा, उहाँहरूलाई ओह्रालेर फोहोर टिप्न लगा त।
सफा सहर र सुन्दर वातावरण बनाउन हामी सधैँ सहयोग गर्नेछौँ।
यस्ता कार्यहरूद्वारा दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नारालाई सार्थक दिन सम्बन्धित निकायहरूसँगको सहकार्यमा साथ दिँदै काठमाडौँ महानगरपालिका अविच्छिन्न रूपमा लागि परेको छ। यसका लागि तपाईँ हामी सबै हातेमालो गरी अगाडि बढौँ भन्ने काठमाडौँ महानगरपालिकाको अपेक्षा रहेको छ।